के पढ्छौँ भन्दाखेरि फर्म थाहा छ, HTML form पढ्छौँ आज है। HTML form पढ्छौँ, ठिक छ। ल, अब हामी फर्स्टमा फर्म हामी ठिक छ। फर्स्टमा हामी फर्मको टाइपहरू पढ्छौँ, कस्तो कस्तो फर्ममा चाहिँ हाम्रो के के हुँदो रहेछ, कस्तो कस्तो टाइपको फर्म हुँदो रहेछ हो, त्यो कस्तो कस्तो टाइपको इनपुट टाइपहरू हुँदो रहेछ हो, त्यो चाहिँ हामी फर्स्टमा टाइप हेर्छौँ है। त्यसो टाइप पछि हामी एउटा सिम्पल खालको एउटा फर्म बनाउँछौँ, ठिक छ। अब हेर्ने है, मैले त फर्स्टमा फर्म बनाउनु लाग्यो नि, होइन? त्यसको लागि म के गर्छु भने फर्स्टमा एउटा फर्म बनाउँछु है। फर्म बनाउनुको लागि मलाई फर्म चाहिन्छ होला नि, होइन? टाइप गरेँ। अब मलाई यसमा के चाहिन्छ सुरुमा त फर्म चाहिन्छ। अब हेर्ने, हामीले फर्म गर्ने बित्तिकै हामीले के आएको छ, एउटा एक्सन आएको छ, ठिक छ। त्यसमा अर्को हाम्रो के पनि हुन्छ भने मेथड भनेर पनि हुन्छ हो। अब हेर्ने त, एउटा हामीसँग के हुन्छ, एक्सन हुन्छ, एक्सन हुन्छ एउटा हामीसँग। एउटा हामीसँग के हुन्छ, अब एक्सन र मेथडले के काम गर्छ होला त?
एक्सन त ब्याकएन्डको लागि
ब्याकएन्डको है,
डाटा कलेक्सन गर्ने, पोस्ट गर्ने कि नगर्ने।
त्यस्तो हो। जस्तो हामीसँग के हुन्छ होला, नेम होला, एज होला, मेल होला, यस्तो हामीसँग के हो, डेटा हो। हामीसँग एउटा के हुन्छ, इनपुट गर्ने ठाउँ हुन्छ। हामीलाई इनपुट फुलफिल गर्छ नि, फुलफिल गर्नु मात्र भयो, यसले यो डेटालाई कहाँ पुर्याउने, यो डेटा भइसकेपछि कहाँ लग्ने भनेर केले हेर्छ, एक्सनले हेर्छ। यो ठाउँमा लगेर राखेँ, यो ठाउँमा पुरा भनेर चाहिँ केले गर्छ, एक्सनले गर्छ। अब मेथडले चाहिँ के गर्छ भन्दाखेरि कसरी चाहिँ लग्ने त, होइन? हामीसँग के हुन्छ, पोस्ट हुन्छ, गेट हुन्छ हो, त्यसमा हाम्रो पुट भनेर हुन्छ, धेरै यस्तो हुन्छ हो। अब यसमा चाहिँ हामीले के गर्नु पर्ने, पोस्ट गर्नु पर्ने, किनभने हामीले त पोस्ट पठाउने हो नि त, होइन? त्यही भएर हामी यसमा चाहिँ जहिले पनि के गर्छ, हामी पोस्टै गरिराख्छौँ है। अब एक्सनले चाहिँ के काम गर्यो, कहाँ ल्याउने, कसरी पुर्याउने, कसरी भन्दा पनि कहाँ पुर्याउने, डेटालाई कता दिने भनेर चाहिँ एक्सनले हेर्छ। कुनै पाथ चाहियो होला हो। र यसमा चाहिँ के हुन्छ, मेथडमा चाहिँ कसरी भन्ने कुरा हुन्छ क्या। बुझ्नुभयो एक्सन र मेथड बुझ्नुभयो? ठिक छ। अब म फर्म बनाउँछु।
सर, त्यहाँ मेथडको स्पेलिङ।
भयो। अब फर्स्टमा चाहिँ हामी टाइपै गरौँ ल। टाइपमा म एउटा के बनाउँछु भने इनपुट बनाउँछु म, ठिक छ। इनपुट टाइप गरेँ मैले, के आयो मेरो फर्स्टमा आयो टेक्स्ट आयो। डिफल्टमा चाहिँ हाम्रो जहिले पनि के हुन्छ, टेक्स्टै हुन्छ, ठिक छ। यसलाई चाहिँ हामीले रङ गरेको छैन। आयो हामीले त बक्स भन्यो नि, हो क्या? तर यहाँ के टेक्स्ट छ र के लेख्नु होला थाहा छ हामीलाई, थाहा छैन नि त। यसलाई म के गर्छु, यसको लागि चाहिँ प्लेस होल्डर भनेको छ, ठिक छ। प्लेस होल्डरमा चाहिँ म के गर्छु, इन्टर your name भनेर राखेँ। अन्त आयो, अब इन्टर नेम आयो नि। जब मैले यसमा केही टेक्स्ट लेख्छु, ऱ्यान्डम टेक्स्ट लेख्छु, ऱ्यान्डम टेक्स्ट लेख्ने बित्तिकै के हुन्छ, आफै भर आउँछ, ठिक छ। अब यो हाम्रो के हो, के रहेछ, हाम्रो एउटा टेक्स्ट रहेछ। म एउटा ब्रेक पनि गर्छु, पनि ड्र गर्छु। अब यसपछि फेरि म एउटा इनपुट बनाउँछु, ठिक छ। अहिले नै हाम्रो टेक्स्ट के आएर छ, नम्बर आएर छ। अब म के लेख्छु यसमा, इनपुटको टाइप चाहिँ, यो त इनपुट हो नि, इनपुट भनेको चाहिँ के हो, हाम्रो कुनै हाम्रो डेटा राख्ने पठाउने लेख्ने ठाउँ हो नि इनपुट भनेको त, हो क्या। इनपुटको टाइप चाहिँ मैले के दिएँ, नम्बर दिएँ। यसमा नै आइरह। यसमा म के गर्छु, यसमा प्लेस होल्डर राख्छु, म प्लेस होल्डर राख्छु। यसमा चाहिँ के लेख्छु म, इन्टर your number भन्ने। यसमा इन्टर नम्बर आयो। र यसमा चाहिँ मैले के लेख्छु भन्दाखेरि टेक्स्ट लेखेँ, टेक्स्ट पनि लेखेँ, टेक्स्ट चाहिँ हुँदैन, टेक्स्ट चाहिँ हुँदैन, एउटा ई भन्ने चाहिँ हुन्छ, तर त्यो बाहेक अरू केही पनि टेक्स्ट हुँदैन है। र हाम्रो नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नु त, इन्क्रिमेन्ट र डिक्रिमेन्ट पनि हुन्छ हो। यो माथि गऱ्यो भने के हुन्छ हाम्रो इन्क्रिमेन्ट हुन्छ, र तल गऱ्यो भने के पनि हुन्छ हाम्रो डिक्रिमेन्ट। जस्तो हाम्रो एजहरू राख्नु पऱ्यो भने के गर्छौँ, यसरी राख्न सकिन्छ नि एजहरू, हो कि होइन। एजमा तपाईँ केही कुराहरू कस्तो हुन्छ भनेदेखि कतिवटा भन्ने कुराहरू राख्नुपर्ने हुन्छ नि, आइटम कतिवटा आइटम चाहियो भन्दाखेरि हामीले इन्क्रिमेन्ट गरेर यतिवटा राखेको चाहियो भनेर राख्न सक्यो नि। त्यस्तो कन्डिसनमा चाहिँ हामीले के पनि राख्छौँ, टाइप नम्बर राख्छौँ, ठिक छ। अब त्यसपछि चाहिँ अर्को हाम्रो मसँग टाइप छ इमेल छ, ठिक छ। यसमा चाहिँ म के लेख्छु, इमेलै लेख्छु। आयो इमेल आयो नि, यसमा सर गरेँ हो। यसमा चाहिँ के चाहिन्छ, एट the rate चाहिँ कम्पलसरी, @.com चाहिँ कम्पलसरी चाहिन्छ है। इमेलको म तल अहिले अझै म गर्छु क्लियरली, किन भनेदेखि यसमा इमेलको काम गरिरहेको छ कि छैन भनेर चाहिँ म अल्छीमा तपाईँलाई देखाउँछु है। त्यसपछि अर्को छ हामीसँग इमेल पछि छ अर्को हामीसँग के छ भने पासवर्ड छ, पासवर्ड, ठिक छ। इनपुट टाइप के छ हामीसँग, पासवर्ड छ। अब यसमा म के लेख्छु, पासवर्ड गरेँ, पासवर्ड आयो हुन्छ। पासवर्डमा केही कुरा लेख्यो भने के भइरह, हिडन भइरह नि, सिक्रेटमा बसिरहेको छ नि। पासवर्डमा चाहिँ यसरी राखिन्छ है पासवर्ड। जस्तो हाम्रो लगइन गर्दाखेरि, साइनअप गर्दाखेरि के गर्छौँ हामी, पासवर्ड त सिक्रेट हुनुपर्छ। त्यो बेला चाहिँ हामी के गर्छौँ, इनपुट टाइप के गर्छौँ, पासवर्ड गर्छौँ है।
त्यो पासवर्डमा रोल गर्ने नगर्ने जाभा स्क्रिप्ट
लोजिक लाउनुपर्छ त्यसको लागि चाहिँ, लोजिक लाउनुपर्छ, त्यसको लागि चाहिँ लोजिक लाउनुपर्छ। लोजिक बिना चाहिँ सम्भव छैन, हुँदैन। त्यसपछि अर्को छ हामीसँग के छ भन्दाखेरि अर्को के छ हामीसँग चेक बक्स भनेर छ। सुन्नुभएको? चेक बक्स भनेको कस्तो हो त? टिक लाउने। यो त टिक त लाउने भयो, टिक पनि लगाइरह, तर यो कस्तो कन्डिसनमा चाहिँ हामी टिक लगाउँछौँ त?
जेन्डरहरू।
जब हामी कुनै कुरा मल्टिपल आइटमहरू चुज गर्छौँ, त्यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ, चेक बक्स। कस्तो हुन्छ भने तपाईँ कुनै एप्लिकेसन, स्कुलको एप्लिकेसन भर्दै हुनुहुन्छ, त्यसमा तपाईँले सब्जेक्ट चुज गर्नु पर्यो, एउटा मात्रै चुज गर्नुहुन्छ, जस्तो होला सोसल होला, नेपाली होला, साइन्स होला, हो कि होइन, म्याथ धेरै सब्जेक्ट हुन्छ नि, त्यो मात्रै हामीले एउटा मात्रै चुज गरेर हुन्छ हुँदैन। त्यो बेलामा चाहिँ हामीले के चाहिन्छ, मल्टिपल चाहिन्छ होला नि। त्यो बेलामा चाहिँ हामी के गर्छौँ, चेक बक्स लगाउँछौँ है। अनि यसमा चाहिँ हाम्रो प्लेस होल्डर चाहिँ लाग्दैन है, कट पेस्ट गरिदिनु भएर। र अर्को छ हामीसँग चेक बक्स पछि अर्को छ हाम्रो के छ भन्दाखेरि रेडियो भनेको छ, ठिक छ। रेडियो चाहिँ हाम्रो कस्तो हुन्छ, सर्कलमा यसरी आएर बस्छ, सर्कलमा टिक लाउँछ। अब जस्तो चेक बक्स चाहिँ हामीले के गर्यौँ, मल्टिपलमा गऱ्यौँ। त्यही ठ्याक्कै उल्टो चाहिँ हामीले के गर्छौँ, रेडियो चाहिँ सिङ्गलमा मात्रै गर्छौँ। जस्तो जेन्डर चुज गरेर भने हामी तिनटै जेन्डर तिनटैमै हाल्छौँ र हाल्दैन नि त, एउटामा मात्र हाल्छौँ नि, कि मेल हुन्छ कि फिमेल हुन्छ कि त अदर हुन्छ, तिनवटा अप्सनमा हामी एउटा मात्रै गर्छौँ। त्यो कन्डिसनमा चाहिँ हामी के लाउँछौँ, रेडियो लाउँछौँ है।
त्यसपछि छ अर्को हामीसँग छ, त्यसपछि छ अर्को हामीसँग कलर भनेको छ, कलर भनेको छ, कलर COLOR colour. Colour गर्दा के भइरहेछ हाम्रो, यहाँ मैले क्लिक गरेँ कलर आइरहेछ नि, हो क्या? यस्तो चाहिँ कस्तो बेलामा कन्डिसन त जस्तो तपाईँलाई कुनै कुरा थिम चेन्ज कलर अनुसारको थिम राख्नु पऱ्यो, त्यो बेलामा जहिले म यहाँ यो कलर चुज गरेँ भने यहाँ यो थिम बस्छ होला नि, त्यस्तो कन्डिसनमा चाहिँ हामी यस्तो यो कलरहरू चाहिँ लगाउँछौँ है। कलर पछि छ अब हाम्रो के छ, मलाई जस्तो मलाई डेट चाहियो भने म के गर्छु होला, डेटै गर्छु, ठिक छ। अब डेट गर्दाखेरि के हुन्छ हेर्नु त, आइरहेको डेट, मन्थ आयो, डे आयो, इयर पनि आयो नि, हो क्या? कुनै सिलेक्ट गऱ्यो भने के भयो, आयो मन्थ आयो, डे आयो, ए डे मन्थ आयो, डे आयो अनि इयर पनि आयो, ठिक छ। अब यसपछि छ अर्को हाम्रो, जस्तो मलाई के चाहियो अरे, अब मैले त डेट मात्रै आइरहेछ, मलाई डेट सँगसँगै टाइम पनि आउनु पर्यो, कसरी गर्ने होला डेट सहित टाइम पनि। त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि फर्स्टमा त टाइप चाहिँ के छ हाम्रो भन्दाखेरि डेट गऱ्यो भने त मेरो डेटै आउने भइहाल्यो, हो क्या? यसो त मलाई के पनि चाहियो, टाइम पनि चाहियो। टाइमको लागि चाहिँ म के गर्छु, यसमा लोकल भनेर छ हामीसँग, ठिक छ। डेट टाइम लोकल गर्नु भने चाहिँ के हुन्छ, हाम्रो टाइम पनि आउँछ, के भन्छ टाइम पनि आयो, सबै के भयो चेन्ज भएर है, यो भयो। जस्तो मलाई मन्थ मात्र चाहियो अरे, मलाई मन्थ मात्र चाहियो अरे भने म के गर्छु, मन्थ गर्छु, मन्थ मात्र आइरहेको छ नि मेरो, हो क्या? मन्थ मात्र आएको छ मेरो 2025 को के छ मे भनेर मन्थ मात्र आइरहेको छ हो। जस्तो मलाई विक मात्रै चाहियो भनेदेखि म के गर्छु, विक मात्रै गर्छु, विक गर्छु। मैले यसमा के सिलेक्ट गरेँ भने के हो, मेरो विक आएर 47 विक भनेर आइरहेको छ नि, हो क्या? अब मलाई अघि त के भइरहेको थियो, मेरो डेट पनि आइरहेको थियो, टाइम पनि आइरहेको थियो। अब मलाई टाइम मात्रै चाहियो, टाइम मात्रै चाहियो भने म के गर्छु भन्दाखेरि जुन यहाँ छ टाइममा चाहिँ म के गर्छु, टाइम भनेर राखिदिन्छु। आइरह आइरह, ठिक छ। अब यसपछि अर्को छ हाम्रो छ, जस्तो अर्को छ हाम्रो टाइप चाहिँ के छ, रेडियो भनेर छ। यस रेडियो र होइन, रेडियो होइन है, रेन्ज हो। यो देख्नु भएको तपाईँले? हजुर देख्नु भएको छ? कस्तो हुन्छ भन्दाखेरि तपाईँको इ कमर्स कुनै इ कमर्समा जानु तपाईँलाई प्राइसको रेन्ज राख्नु पऱ्यो, म्याक्सिमम र मिनिमम म्याक्सिमम हुन्छ नि त, हो क्या? मलाई यति मलाई यहाँदेखिको यतिको प्राइसमा मलाई चाहियो, यतिको प्राइसमा चाहियो, यतिको प्राइसमा राख्नु कन्डिसन चाहियो भने चाहिँ त्यस्तो गर्नु पऱ्यो भने चाहिँ हामी के गर्छौँ, रेन्ज गर्छौँ है, रेन्ज, ठिक छ। त्यसपछि अर्को छ हामीलाई, जस्तो तपाईँले देख्नुभयो होला कुनै पनि तपाईँ फेसबुकमै जानु, तपाईँ फेसबुकमा तपाईँ प्रोफाइल चेन्ज गर्नु पऱ्यो, त्यहाँ एउटा क्यामेरा आइकन हुन्छ नि तल सानो, प्रोफाइल चेन्ज गर्नु ठाउँमा, होइन क्या हो। अनि त्यो अब त्यो के अरे त्यो जुन क्यामेरा आइकनमा तपाईँले क्लिक गर्नु भने त्यसमा के हुन्छ त, तपाईँको त्यो सिधै केमा जान्छ, तपाईँ ग्यालेरीमा जान्छ होला नि, तपाईँको इमेज फोटोहरू भएको ठाउँमा पुर्याउँछ होला नि त।
त्यस्तो चाहियो भने चाहिँ मैले के गर्ने होला? त्यस्तो चाहियो भने चाहिँ हामी के गर्छौँ? फाइल गर्छौँ। फाइल अन्त आयो। अब जब म के गर्छु अन्त मेरो सबै मैले पुरा नि मैले के गरेँ यसमा गएर मैले एउटा चुज पनि गरेँ भने के हुन्छ? मेरो नाम पनि आयो। सक्यो क्लास सक्यो है।
कति हो क्या साँच्चै तपाईँ भाइले तिनजना मात्र भोलि तिनजना आउँदा मेरो कल पर्छ अरू आउँछ। मोडल भन्ने नि अन्त नयाँ बनाएको
त्यसपछि अर्को हाम्रो छ, अर्को के छ भन्दाखेरि तैँले जस्तो हामीलाई एउटा ठाउँ हुन्छ क्या, लिङ्क हाल्ने एउटा युआरएल भनेर ठाउँ हुन्छ हामीसँग, लिङ्कको लागि मात्रै भनेको हुन्छ नि, हो क्या? त्यस्तो लिङ्कको लागि मात्रै हामीले गर्नु पऱ्यो भने हामी के गर्छौँ? युआरएल भनेको छ। युआरएल के हुन्छ हाम्रो? यसरी टेक्स्ट आउँछ। जस्तो हामी चाहिँ यसमा चाहिँ हामी युआरएल हालेर कुनै ठाउँमा पुग्छौँ होला नि त, हो क्या? त्यस्तोमा चाहिँ हामी युआरएल गर्छौँ। यसमा नै हामीले प्लेस होल्डरको काम हुन्छ। प्लेस होल्डर राख्ने मिल्छ यसमा पनि हामीले। यसरी यसरी भनेर आएको हुन्छ नि, हो क्या? त्यस्तो बेला चाहिँ हामी के गर्छौँ? युआरएल राख्छौँ। अब तपाईँले काहीँ पेजहरूमा कति ठाउँमा देख्नु होला, तल चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि एउटा फिडब्याक दिने ठाउँ हुन्छ नि, हो क्या? फिडब्याक दिने ठाउँ त्यस्तो राख्नु पऱ्यो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ हजुर टेक्स्ट ट्याग भन्नुभयो के भन्नुभयो? टेक्स्ट फिल्ड छ र आयो टेक्स्ट। यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि टेक्स्ट एरिया भन्ने छ। टेक्स्ट एरिया यो चाहिँ इनपुट चाहिँ होइन है, यो ट्यागै हो, यो चाहिँ ट्यागै हो।
1900 त हो त 1900 त रहेछ त।
हजुर
टेक्स्ट फिल्ड टेक्स्ट एरिया
ल अब हेर्नु है ल, यहाँ चाहिँ हामी यसमा चाहिँ हामीले के राख्न मिल्छ भन्दाखेरि प्लेस होल्डर राख्न मिल्यो होला। प्लेस होल्डरमा चाहिँ यसमा चाहिँ के राख्छ, म्यासेज पनि राख्न मिल्छ हो, फिडब्याक पनि दिन मिल्यो। यसमा चाहिँ म के गर्छु, इङ्ग्लिस लामो छ है फेरि, फिडब्याकलाई यसरी आएको हुन्छ नि, हो क्या? अब यो टेक्स्ट एरिया चाहिँ के गर्नु मिल्छ भन्दाखेरि तपाईँले कस्टमाइज गरेर यसलाई सानो ठुलो पनि बनाउनु मिल्छ है। ठुलो भएर अझ गरेँ, अझ ठुलो भएर नि, हो क्या? यसलाई चाहिँ आफ्नो साइज अनुसार चाहिँ यसलाई एडजस्ट गर्नु मिल्छ टेक्स्ट एरियालाई चाहिँ है। त्यसपछि छ अर्को हामीसँग छ, यसमा छ टाइप हाम्रो के छ भन्दाखेरि सबमिट। हामीले एप्लिकेसन गरेर सबमिट गर्नु पऱ्यो होला नि, होइन र? यसमा चाहिँ म के गर्छु, सबमिट भनेको छ। सबमिट गर्ने बटन आयो, मैले बटन युज गर्नु परेन नि, किन सबमिटको लागि। अब मलाई सबै ठाउँमा हाम्रो सबमिट मात्र हुन्छ र होइन नि त, कुनै ठाउँ लगइन होला अरे, कुनैमा क्लिक होला अरे, जे पनि राख्नु मिल्यो नि त नाम त। हजुर यसलाई मैले चेक गर्नु, यसलाई मैले चेन्ज गर्नु पऱ्यो, यो कसरी चेन्ज गर्नु होला र? प्लेस होल्डर खै त भन्नु नि त, कसरी गर्नु होला? मलाई अथवा यो मलाई यसमा चाहियो सबमिटको ठाउँमा मलाई लगइन चाहियो।
मन्टु भाँचिन्छ, मन्टु भाँचिन्छ, यहाँ भन्ने मान्छेको त मन्टु भाँचिन्छ।
हजुर त्यहाँ त म बस्ने त्यो होला, ठुलो दुख्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि भ्यालु दिन्छौँ क्या।
भ्यालुमा चाहिँ म गएर के दिन्छु, लगइन गर्नु पऱ्यो। लगइन गर्नु भने चेन्ज भयो, चेन्ज है। यसपछि अब यो त हाम्रो के हो, सबमिट भयो। त्यसपछि अर्को हाम्रो के छ, रिसेट भनेर छ। टाइप अर्को हाम्रो के छ, रिसेट भनेर छ। रिसेट भनेको छ। रिसेटले के गर्छ त?
जुन पहिलाको अवस्थामा चाहिँ त्यो
त्यो हो नि त, कुनै मिस्टेक भयो भने मलाई पुरै फर्मेट गर्नु पऱ्यो भने चाहिँ केले गर्छ, रिसेटले गर्छ। अहिले त मेरो भ्यालु नदिनै छ, त्यसमा मैले क्लियर गरेँ भने चाहिँ के हुन्छ, क्लियर आउँछ नि, ठिक है। त्यसलाई म ब्रेक चाहिँ गरेँ ल, होइन अब जाउँ है त। म यसमा केही टेक्स्ट हालेँ। अब र एउटा कुरो अझै म थपेँ तपाईँलाई। जस्तो हो यो त के हाम्रो नम्बर हो नि। कुनै ठाउँमा हामीले के हुन्छ भन्दाखेरि नम्बर, हाम्रो फोन नम्बर हाल्नु पऱ्यो भने फोन नम्बर हाल्ने ठाउँमा यस्तो इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुन्छ र हुँदैन नि त। यसको लागि चाहिँ के छ भन्दाखेरि यसकै मुनि गरेर गर्छु ल म। कहाँ छ हाम्रो फोन नम्बर? यहाँ छ, यो है फोन नम्बर। फोन नम्बर यसमा चाहिँ हाम्रो टेल भनेको छ। टेल भनेको खासमा टेलिफोनको लागि हो है। यसमा चाहिँ के हुन्छ हाम्रो, यसमा चाहिँ हाम्रो टेलिफोनको लागि हो, ठिक छ। ठिक भएन, भयो। अब यसमा चाहिँ के हुन्छ भने हाम्रो टेक्स्ट पनि आउँछ है, ठिक छ। टेक्स्ट पनि आउँछ, हाम्रो नम्बर पनि आउँछ। तर हामी खासमा चाहिँ नम्बरको लागि चाहिँ एक्चुली यो टेलिफोन टेल युज गर्छ फोन नम्बरको लागि चाहिँ। भनेपछि हामीसँग कतिवटा रहेछ त? धेरै छ नि हामीसँग टाइप। बुझ्नुभयो? टाइप त बुझ्नुभयो नि फर्मको कतिवटा टाइप रहेछ हामीसँग, धेरै टाइप रहेछ नि। जस्तो मलाई युआरएलको लागि चाहिँ म युआरएल गर्छु हो, कुनै फिडब्याक दिनु पऱ्यो भने म के गर्छु, टेक्स्ट एरिया गर्छु। अनि त्यसपछि पासवर्डको लागि के गर्छु म, टाइप पासवर्ड गर्छु। इमेलको लागि म के गर्छु, मेल गर्छु हो। यहाँ हेर्नु ल इमेलमा, यो त इमेल हो नि। यहाँ के भने त, please include an at the rate in the email address. Once इमेलले के माग्दो रहेछ त, जहिले पनि एट the rate dot माग्छ नि, त एट the rate dot माग्छ नि। इमेलको चाहिँ यो जसरी चाहिन्छ चाहिन्छ, ठिक छ। अब म इमेलमा चाहिँ गएर, यो त मेरो इमेल हो, त्यसमा मैले at the rate dot com गरेर भने के मागेर मागेन नि त। अब म के इनपुट फिल गर्छु है त, ठिक छ। के गरेँ, यो गरेँ, यसमा तपाईँ नम्बर राखेँ, यसमा मैले नम्बर राखेँ, यसमा गएर मैले के गर्छु, @.com गरेँ र पासवर्डमा मैले के राखेँ, यो पनि क्लिक गरेँ, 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 सबै क्लिक गरेँ हो। युआरएलमा त डट कमै हुन्छ, ठिक छ। र मैले फिडब्याक पनि केही मेसेज गरेँ, सबै मैले गरेँ होइन, लगइन गरेँ म के गर्छु, यही युआरएल हाल्नु। युआरएललाई त युआरएलले माग्यो नि, हो कि होइन? जस्तो इमेलले हामीले के मागेको थियो, इमेलले मागेको थियो, भयो भयो नि। के इरर माग्यो, मागेन नि त। जस्तै म तपाईँलाई फेरि पनि देखाएँ, युआरएल गर्दा त हामीले के नै माग्छ, जे गरे पनि हामीलाई युआरएलले माग्छ हो, ठिक छ। युआरएललाई युआरएल माग्ने भयो। अब हेर्नु है त, जस्तै मैले के गरेँ, यो पनि भरेँ, यो पनि भरेँ, यो पनि भरेँ, यो पनि भरेँ, इमेल चाहिँ भरेन मैले हो। गइरह यो हटाइदियो ल, हटाइदियो, गइरह गइरह नि, हो कि होइन? केही इरर देखाएर हामीलाई इरर देखाएन। तर कस्तो कन्डिसन हुन्छ भने तपाईँको जस्तै मानौँ इमेल आइडी छ अनि पासवर्ड हाल्नु पर्ने ठाउँ छ, ठिक छ। तर पासवर्ड हाल्नुभयो, इमेल हाल्नु भएन, इमेल कम्पलसरी हुन्छ कि हुँदैन? यदि तपाईँले इमेल बिना पासवर्ड मात्र हाल्यो भने तपाईँलाई के भन्छ? इमेल हालै भन्छ नि, हो कि होइन? त्यस्तो गर्नु पऱ्यो भने चाहिँ हामी के गर्छौँ होला त? यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि जस्तो इमेल त के हो मेरो, इमेल पासवर्ड त के हुन्छ मेरो, कम्पलसरी हुन्छ नि। त्यसमा म के गर्छु, रिक्वायर्ड राख्छु, रिक्वायर्ड है। रिक्वायर्ड भयो भने चाहिँ के हुन्छ, यो कम्पलसरी हुन्छ। अब मैले हेर्ने है त, जस्तो मैले यो हालेँ, पनि हालेँ, यो दुइटा चाहिँ हालेँ, इमेल यो पनि हालेँ, यो दुइटा चाहिँ हालेँ मैले, हो। अब म लग माग्यो, please fill out this field, यो नभइकन हाम्रो जान्छ। अब मैले यो मात्रै भरेको फेरि अब @.com गरेँ, भयो। मैले यो अब यसमा गएर के भने मैले अब गरेँ कि एट the rate पछि केही चाहियो, @.com भयो। अब हेर्दा फेरि पासवर्ड नि के भन्यो, यही कुरो म के गर्छु यहाँ राखिदियो हो। अब चाहिँ मैले के गरेँ, हाल्दै गएँ। यसरी चाहिँ हामी फर्मलाई रिक्वायर गर्छौँ, कम्पलसरी चाहिँ बनाउँछौँ है।
कोडहरू कपी गर्नु।
यो कोड सार्नुहोस् त, कोड सार्नु गर्नुहोस् ल। यहाँ राख्नु सर्नु, यहाँ यसरी यसरी राख्दैछु ल मैले। लोकल डेट टाइम यहाँ छ अनि फेरि बाँकी यहाँ ल। सिम्पल फर्म बनाऊ।
फेरि गरौँ न।
हुन्छ। अब एउटा स्कुलको बनाऊँ है त। एउटा के बनाउँछु भन्दाखेरि यसमा गएर एउटा हामी एप्लिकेसन फर्म बनाउँछौँ है। फर्स्टमा के कुरा गरौँ भन्दा हामी एप्लिकेसन फर्ममा के के हुन्छ त्यो हामी हजुर हाम्रो के हुन्छ, फर्स्ट नेम हुन्छ, फर्स्ट नेम हुन्छ, लास्ट नेम हुन्छ होला, इमेल बनाउनु हो, इमेल पासवर्ड, इमेल पासवर्ड हो। त्यसो अर्को हाम्रो के हुन्छ, एज हुन्छ, एज हुन्छ, त्यसपछि स्पोर्ट्स होला हो, त्यसपछि जेन्डर हुन्छ होला, त्यसपछि अर्को के हुन्छ हामीसँग बर्थ डेट हुन्छ होला हो, डेट अफ बर्थ हुन्छ होला नि। त्यसपछि अर्को हाम्रो के हुन्छ, त्यसपछि अर्को हामीले के राख्छौँ भन्दाखेरि फिडब्याक राखौँ, ठिक छ। त्यसपछि अर्को हामीसँग के राख्छौँ, तल आएर सबमिट बटन हुन्छ, सबमिट बटन यता के हुन्छ रिसेट बटन, यति छ है त। सकिन्छ यति बनाउन? First name, last name, email, password, age, course, gender, अनि एउटा के थपौँ भन्दाखेरि जस्तो कुन नेसनालिटी हो, नेसनालिटी थपौँ है। नेसनालिटी कुन हुन्छ, नेपाल पनि हुनसक्छ हो, चाइना हुनसक्छ, इन्डिया हुनसक्छ हो क्या। त्यसमा हामी चुज गर्नुपर्ने हुन्छ नि नेसनालिटी। यो काम गर्छु ल। अब हेर्नु, मैले फर्स्टमा फर्म बनाउनलाई मैले सुरुमा के बनाउनु पर्छ, फर्स्टमा फर्म चाहिन्छ, ठिक छ। एक्सनहरू मैले केही पनि गरिनँ। ल ठिक छ। अब फर्ममा मलाई फर्स्टमा के चाहिन्छ भन्दाखेरि एउटा लेबल बनाउँछु म, लेबल बनाउँछु म, ठिक छ। र लेबलको मुनि गएर म के गर्छु, इनपुट बनाउँछु म, ठिक छ। इनपुट टाइप चाहिँ म के राख्छु, टेक्स्ट नै राख्छु हो। र यसमा गएर म के गर्छु, अब कुरा गरौँ। अघि त हामीले इनपुटको मात्रै कुरा गरेको थियो नि, हो किन, लेबलको कुरा गरेको थियो। र लेबल हामी किन गर्छौँ त, प्लेस होल्डरको काम गर्छ। यसमा चाहिँ के गर्छु म फर्स्टमा प्लेस होल्डर, प्लेस होल्डरमा चाहिँ म के गर्छु म इन्टर your capital हुँदैन होला, फर्स्ट नेम आएर फर्स्ट के भगवान फर्स्ट नेम आएर इन्टर फर्स्ट नेम।
यसले त फर्स्ट नेम चिनिरहेको छ नि त, होइन र? लेबल चाहिँ किन गर्छ मलाई त हामी?
अब यो नेम टाइप गऱ्यो भने हराउँछ नि त त्यो प्लेस होल्डर, तर लेभल चाहिँ हराउँदैन।
एक हिसाबले त्यो पनि ठिकै भन्न त मिल्यो, तर एक चाहिँ के हो भन्दाखेरि हामी के गर्छौँ यसमा फर्स्ट नेम गर्छौँ, ठिक छ। फर्स्ट नेम आउने बित्तिकै के भयो भने त फर्स्टमा यसरी बस्छ नि त, हो कि? मतलब ब्राउजरमा चाहिँ के देखाउँछ, के को लागि हो भनेर ब्राउजरमा देखाउने काम चाहिँ केले गर्छ, केले गर्छ? लेबलले गर्छ। अब हेर्ने है त, अहिले त हामीले के यहाँ गर्दाखेरि क्लिक मेरो एक्टिभ भइरह नि इनपुट हेर्नु त, ब्ल्याक बोर्डर लगाइरह नि होइन र? यहाँ गरेँ मैले फेरि यसमा क्लिक गर्ने बित्तिकै ब्ल्याक बोर्डर भयो, हो कि? तर हामीले त यहाँ क्लिक गर्दा, यहाँ मैले यहाँ क्लिक गर्दा पनि एक्टिभ हुनु पऱ्यो होला नि, पऱ्यो कि परेन? त्यसको लागि चाहिँ हामी के गर्छौँ, लेबल बनाउँछौँ है। जस्तै यहाँ के छ हाम्रो फरको लागि, के को लागि भनेको छ नि त, फर भनेपछि के को लागि हो नि त, के को लागि हो, फर्स्ट नेमको लागि हो। म के गर्छु यसमा गएर फर्स्ट नेम गर्छु र यसमा यतिले मात्र के भएछ र एक्टिभ भयो होइन नि त। अब यसको लागि के गर्नुपर्छ, तल आएर आइडीमा चाहिँ के गर्नुपर्छ, फर्स्ट नेम माथि तल सेम हुनुपर्छ है। अब हेर्नु त एक्टिभ भयो, मतलब लेबलमा पनि हामीले क्लिक गर्दा चाहिँ के हुने रहेछ, हाम्रो इनपुट चाहिँ एक्टिभ हुने रहेछ नि त। यसको लागि चाहिँ हामी के गर्छौँ, लेबल युज गर्छौँ है। हाम्रो फर्स्ट नेम भयो, त्यसमा यसमा गएर के गर्छु म सेलेक्ट गर्छु र यसको मुनि गएर मलाई अरू के चाहियो, फेरि मलाई यही लेबल चाहियो नि लास्ट नेमको लागि पनि। टाइप त के हुन्छ मेरो, टेक्स्टै हुन्छ, टाइप त टेक्स्टै हो नि मेरो, हो कि होइन? यसमा गएर म के गर्छु भन्दाखेरि यो चाहिँ के को लागि हुन्छ, मेरो लास्ट नेमको लागि हुन्छ। यसमा के हुन्छ मेरो लास्ट नेम हो, यसमा के हुन्छ लास्ट नेम, लास्ट नेम पनि भयो। म यहाँ क्लिक गर्दा पनि लगाइरह, यहाँ पनि भइरह, यहाँ पनि भइरह। त्यसपछि हामी के गरौँ भन्दाखेरि फोन नम्बर गरौँ फर्स्टमा है। मलाई फोन नम्बर पनि चाहियो, म के गर्छु यसलाई नै कपी गरेँ मैले। टाइप चाहिँ के हुन्छ मेरो, अब चाहिँ के हुन्छ मेरो टेल हुन्छ, टेल हुन्छ। र यो चाहिँ मेरो के हो, फोन नम्बर हो नि, हो क्या? नम्बर गरेँ, यो चाहिँ मेरो यसमा पनि के हुन्छ मेरो कन्ट्याक्ट भयो, कन्ट्याक्ट पनि आयो। यसलाई पनि अझै यसमा क्लिक गर्दा नि यो पनि भइरह, नम्बर हाल्नु मिलिरहेछ, ठिक छ। अब अर्को हामी अब के गरौँ, इमेल र पासवर्ड गरौँ, ठिक छ। अब इमेल र पासवर्ड हामी सेमै गरौँ। मैले कपी पेस्ट गरेर चाहिँ बुझिरहनु भएको नि, बुझ्नु भएको नि, बुझ्नुपर्छ है। अब हेर्ने है त, यो मेरो के हुन्छ इमेलको लागि चाहिँ मेरो इमेल हुन्छ, आइडी पनि इमेल हुन्छ हो,
टाइप पनि
टाइप पनि के हुन्छ मेरो इमेल हुन्छ। र कन्ट्याक्टमा चाहिँ म के लेख्छु, इमेल भयो। यो पनि मैले क्लिक गर्दा के भइरह, एक्टिभ भइरह, ठिक छ। यही कुरामा तल आएर मलाई केलाई पनि चाहियो, अब पासवर्डलाई पनि चाहियो नि, हो क्या? यो नम्बर के हुन्छ मेरो, अब फेरि पासवर्ड हुन्छ र मेरो टाइप पनि के हुन्छ मेरो पासवर्डै हुन्छ, ठिक छ। यसमा के हुन्छ पासवर्ड हुन्छ। र तपाईँले जुन कुरा लेबलको बिचमा लेख्नुहुन्छ नि त्यो कुरा चाहिँ ब्राउजरमा सो जस्तोको त्यस्तै सो हुन्छ है। यदि क्यापिटल लेख्नु भएको छ भने क्यापिटलले सो हुन्छ, के अरे स्मलमा लेख्नु भयो भने स्मलमै सो हुन्छ, ठिक छ। यो पनि भयो।
अब हामीलाई के बनाउनु छ भन्दा अर्को के छ, हामीलाई एज बनाउनु पर्ने छ। एज त हाम्रो केमा हुन्छ, नम्बरमा हुन्छ नि, हो किन? म के गर्छु यसलाई फेरि कपी गर्छु र एज चाहिँ मेरो के हुन्छ, एज हुन्छ हो। र पासवर्ड चाहिँ मेरो के हुन्छ, अब फेरि पासवर्ड चाहिँ के हुन्छ मेरो,
टाइप नम्बर हुन्छ, पासपोर्ट
हजुर
पासपोर्ट त हुन्छ
पासवर्ड
पेजमा त पासपोर्ट हुन्छ, टाइम चाहिँ नम्बर, प्लेस होल्डरमा चाहिँ एज।
हजुर म चाहिँ के भन्नु म नबुझेको क्या, मैले चाहिँ नम्बर सरी
सर त्यो ब्रेकमा ब्राकेट हुन्छ।
नम्बर हुन्छ होला। यसमा चाहिँ के हुन्छ हाम्रो एज हुन्छ। तपाईँले कहाँ ब्रेक गर्नुभयो यसमा आयो, एज पनि आयो। यसमा चाहिँ हामी के इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुन्छ नि हाम्रो यसमा त, हो किन? यसमा गर्दा पनि के भयो, एक्टिभ भएर यसमा टाइपमा यसमा हुँदैन, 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 हुँदैन,
त्यो डिक्रिमेन्ट गर्दा जेरोसम्म मात्र पाएको माइनसमा पनि गइरहन्छ कि एज
हजुर जान्छ। यो त इन्क्रिमेन्ट र डिक्रिमेन्टमा हुन्छ नि त,
त्यो जिरोसम्म मात्र माइनस गर्नु लजिकै
लोजिक लाउने यसको लागि चाहिँ। अथवा लोजिक मेरो जेरोभन्दा तल आयो भने इरर सो हुनु पऱ्यो होला, हो क्या? त्यस्तो बेलामा चाहिँ हामी लोजिक लाउने हो है। अब त्यसपछि चाहिँ हाम्रो अर्को के बनाउनु पर्ने छ हजुर, रिभ्यू गर्नुपर्ने। सक्यो तपाईँको? तपाईँको 3 बजीदेखि हो, एकछिनपछि ल, एकछिनपछि 8-10 मिनट पाउनु, 8-10 मिनट पाउनु। कतिजना हुनुहुन्छ? ग्रुप प्रोजेक्ट हो, म तपाईँलाई बोलाउँछु है। ठिक छ। त्यसपछि हाम्रो के थियो अर्को कोर्स थियो हो। अब मैले यसलाई चाहिँ अब चाहिँ हटाइदिएँ, यसलाई मैले लेभल हटाएँ, यसले चाहिँ हटाइदिएँ। तर कोर्समा हाम्रो के हुन्छ अन्त
अघि
हजुर,
चेक बक्स
चेक बक्स हुन्छ, चेक बक्स हुन्छ नि। म के गर्छु, एउटा लेबल बनाउँछु हो। लेबल के को लागि बनाउँछु म अहिले चाहिँ दिँदिनँ ल, म फर चाहिँ दिँदिनँ है, फर चाहिँ गरेन। लेबलमा चाहिँ मैले के को लागि हो, कोर्स गरेँ, सब्जेक्ट भन्नाले कोर्स गरेँ, ठिक छ। अब कोर्सको मुनि गएर म के गर्छु, यसमा म आइडी दिनै पर्छ। आइडी चाहिँ म दिन्छु कोर्स भनेरै दिएँ, आइडी दिएँ, ठिक छ। यसको मुनि गएर चाहिँ म के गर्छु भन्दाखेरि अब फेरि लेबलै बनाउँछु। किन
अप्सन
चाहियो नि त, किन भन्दाखेरि लेबल चाहिँ हाम्रो अगाडि मात्रै देखाउँछ हो क्या, यहाँ मात्रै देखायो नि त, हामीले पछाडि पनि देखाउनु पऱ्यो होला नि त ब्राउजरमा त। त्यो कारणले चाहिँ हामी के म के गर्छु, अब यसमा मैले के अरे हाम्रो के हुन्छ, अब के हुन्छ भन्नु त मतलब म्यानेजमेन्ट हुन्छ हो। यसमा लेख्छु म ह्युमेनिटिज लेखेँ, यसमा लेखेँ मैले साइन्स गरेँ, र चाहिँ एउटा थपौँ ल भनेर गरेँ, ठिक छ।
आयो हामीसँग, आयो नि। अब यसलाई चाहिँ के लेख्छु म भन्दाखेरि मलाई के के चाहियो यसमा? टाइप छ र हाम्रो टाइप छ र? टाइप छैन नि त, टाइप चाहियो होला नि त, होइन र? अब टाइप चाहिँ म कहाँ गर्छु होला त? हजुर, म्यानेजमेन्टको तल होइन होइन होइन, म जुन छ नि लेबल छ नि, लेबलको बिचमा चाहिँ इनपुट गर्छु म। अब इनपुट ट्याग चाहिँ यहाँ गर्छु क्या। अब के भयो, यो लेबलको यहाँ बिचमा देखायो कि देखाएन? देखाएँ नि। टाइप चाहिँ म के गर्छु यसलाई के हुन्छ, चेक बक्स आयो। म्यानेजमेन्ट हाम्रो आयो, आयो नि त। सेम कुरा म केलाई पनि गर्छु, यही कुरा मलाई के चाहियो, यति चाहियो नि, हो कि? मलाई के केमा चाहियो? यसमा चाहियो, मलाई यसमा पनि चाहियो, साइन्समा पनि चाहियो, लमा पनि चाहियो। ठिक छ। के भयो, यस्तो भयो, तिनटैमा आयो नि। अब हाम्रो के भयो, चेक बक्स पनि आयो, प्लस हाम्रो के पनि भयो, यो पनि सो भयो। यसको लागि चाहिँ के गरेको हामीले लेबल बनाएको, छुट्टै छुट्टै लेबलभित्र राखेको, ठिक छ। र यो फर चाहिँ नभए पनि हुन्छ यहाँभित्र चाहिँ है, भित्र नराख्दा पनि फरक पर्दैन फर चाहिँ। अब म यसलाई के गर्छु भन्दाखेरि जुन आइडी कोड छ यो पनि मलाई केमा चाहियो, यो लेबल इनपुटभित्र चाहियो होला नि, के को लागि भनेर चाहियो नि, हो कि? म के गर्छु, मलाई कहाँ चाहियो, यसको पछाडि चाहियो हो, मलाई यसको पछाडि पनि चाहियो हो, यसको पछाडि, यसको पछाडि भयो, आइडी पनि राखेँ, भयो। आइडी पनि राखेँ। अब म के पनि चाहियो भन्दाखेरि आइडी भयो, र मलाई के पनि चाहियो भन्दाखेरि भ्यालु पनि चाहियो, ठिक छ। भ्यालु चाहिँ के हो मेरो म्यानेजमेन्टै हो नि, हो क्या? म्यानेजमेन्टै गरेँ, तर भ्यालु चाहिँ के हुन्छ हाम्रो जहिले पनि स्मल लेटरमा हुन्छ है। यसमा गएर मैले कम्युनिटिज गरेँ, यसमा गएर मैले साइन्स बनाएँ, साइन्स गरेँ, लको लागि मैले के गरेँ, ल हालेँ, भइरह चारवटै भयो हो, चारवटै चुज भयो। अब त्यसपछि अर्को हाम्रो के छ, जेन्डर छ हो, जेन्डर बनाऊँ है त। म तल गएर दुईवटा पेज बनाउँछु। अब यसको मुनि गएर हामी के गर्यौँ, एउटा के बनाउनु हामी जेन्डर बनाउने। जेन्डरलाई मलाई फर्स्टमा के बनाउनु पर्छ, अब लेबल बनाउनु पर्छ। यो के को लागि हो, जेन्डरको लागि हो। यसमा के लेख्छु म, चुज जेन्डर भनेर, ठिक छ। अब यसको मुनि मलाई के चाहियो, फर्स्टमा के चाहियो मलाई, सुरुमा इनपुट चाहिन्छ र
ए लेभल
यसमा मलाई लेबल चाहियो नि, किन भन्दाखेरि जेन्डर त देखाउनु पर्यो, मेल फिमेल देखाउनु पर्यो नि त। यदि मैले यसमा लेबल लेखिनँ भने यहाँ लेखेर बाहिर मात्र लेखेर हुन्छ र हुँदैन नि त, काम गर्दैन नि त। म के गर्छु, लेबल बनाएँ, यो मलाई चाहियो। अब लेबलभित्र मलाई के चाहियो, इनपुट चाहियो, इनपुट ट्याग चाहियो। हाम्रो के हुन्छ, यो चाहिँ रेडी हुन्छ। अहिले के हाम्रो रेडी मात्र आयो नि, हो क्या? अब हेर्ने यसको र यसको बिचमा चाहिँ लेख्यो भने चाहिँ अब के आउँछ, यहाँ चाहिँ लेबलमा आउँछ। यो चाहिँ हाम्रो के हुन्छ, मेल हुन्छ। आयो मेल छ। र यसलाई के पनि गरौँ भन्दाखेरि भ्यालु पनि दिउँ, मेल, ठिक छ। यसो हाम्रो के हुन्छ? फिमेल हुन्छ। यो के हुन्छ अर्को हाम्रो अदर्स हुन्छ, ठिक छ। यो पनि हुन्छ हाम्रो फिमेल हुन्छ, यो के हुन्छ यो हाम्रो अदर्स हुन्छ, भयो। तर यो त मल्टिपल लगाइरह नि, मलाई सिङ्गल चाहियो नि, कसरी गर्नु होला सिङ्गल? कसरी गर्ने होला त? हजुर
Only one.
हजुर
Only one.
Only one गर्नु पर्यो, मलाई एउटा चाहियो, गर्नु त मिलेन त्यसरी। यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि जुन अहिले त आइडी तानेको थिएन हामीले, आइडी तानेको छैन र आइडी नतान्दा पनि पर्दैन। म चाहिँ के तान्छु यसलाई नेम भन्छु है, यसो गर्छु म। यसमा पनि चाहिने हो मलाई, यसमा पनि चाहिने हो, यसमा पनि चाहिने हो नि, हो किन? यसमा चाहिँ म के तान्छु? नेम तान्छु म, ठिक छ। र नेममा चाहिँ के हुन्छ मेरो जुन आइडी माथि के छ फर जेन्डर छ नि, हो किन? अब के हुन्छ भयो, एउटा मात्रै भयो। यसरी चाहिँ एउटा सिङ्गल बनाइन्छ। यो किन यसरी भयो भन्दाखेरि यसमा हाम्रो कतिवटा छ, यति भइसक्यो है। यसमा हेर्नु त के छ हाम्रो, यसमा मेल छ, फिमेल छ, फिमेल छ र चाहिँ के छ हाम्रो अर्को अदर्स, अदर्स छ। अब हेर्ने मैले यसमा क्लिक गरेँ, हो क्या, यसको पनि नेम हो नि, यो पनि नेम हो नि, आइडी नेम, यो पनि के हो, यो पनि के हो, सेम हो नि। भनेपछि मैले यसलाई क्लिक गरेँ, यसलाई क्लिक गरेँ, एक्टिभ भयो। यदि मैले यसलाई एक्टिभ गर्नु बित्तिकै के हो, अब यो नेम एक्टिभ हो क्या, यो हट्यो। अब अहिले मैले यसमा क्लिक गरेँ, यो नेम एक्टिभ हो क्या, यो हट्यो क्या। यसरी चाहिँ काम गर्छ नेमले चाहिँ, त्यसरी काम गर्छ है। यदि आइडी दिनुभयो भने चाहिँ काम गर्छ अदर्समा चाहिँ, ठिक छ। अब त्यसपछि के छ हाम्रो जेन्डर पनि भयो, के छ हाम्रो त्यसपछि डेट अफ बर्थ चाहियो होला नि, हो क्या? म के गर्छु यसलाई बिआर दिन्छु, सरी बिआर दिएँ। र यसको मुनि गएर म के गर्छु, एउटा लेबल बनाउँछु। लेबल बनाएँ म डेट अफ बर्थको लागि हो नि, हो क्या? त्यसमा गर्छु म डेट अफ बर्थ हो, भयो।
First name last name किन हराएछ?
फर्स्ट नेम लास्ट नेम हरायो, कहाँ छ, यहाँ छ त।
त्यो फर्म एक्सन देखिरहेको थियो सर, फर्म।
अब लेबल हाम्रो भयो, डेट अफ बर्थ पनि भयो। अब यसमा चाहिँ म के गर्छु, इनपुट चाहिँ के गर्छु म डेट गर्छु। डेट अफ बर्थमा के डेट आयो, भयो, ठिक छ। त्यसो अर्को हाम्रो के छ, फिडब्याक छ। त्यसपछि हाम्रो के छ अर्को, तल फिडब्याकको लागि हामी के गर्छौँ, टेक्स्ट एरिया। टेक्स्ट एरिया चाहिँ हाम्रो के हो, ट्यागै हो है। र यसमा चाहिँ म के गर्छु, प्लेस होल्डर, प्लेस होल्डरमा चाहिँ के गर्छु म, फिडब्याक, सरी प्लेस होल्डरमा चाहिँ म के गर्छु, यसमा चाहिँ फिडब्याक ड्यास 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 आयो फिडब्याक। र यसको लागि चाहिँ म यसको लागि म लेबल बनाउँछु है। यसमा चाहिँ म के लेख्छु, म सेन्ड your message भनेर, हो। यो के को लागि हो? फिडब्याकको लागि हो नि, हो किन? भनेपछि पनि म के गर्छु, I name पनि के गर्छु म फिडब्याक गर्छु र आइडी पनि के गर्छु म फिडब्याक गर्छु। भयो, यसलाई बिआर गरौँ। भयो, त्यसपछि हाम्रो के छ, बटन छ, सबमिट बटन छ हामीसँग। सबमिट बटनको लागि म के गर्छु, बिआर गर्छु, त्यो पनि बिआर गर्छु र तल आएर म के गर्छु, इनपुट चाहिँ म के गर्छु, सबमिट गर्छु। हो, आएर यही कुरो हो। अर्को मलाई के चाहियो, रिसेट चाहियो है। हाम्रो फर्ममा चाहिने कुरा यति हो नि, होइन र? अब म के गर्छु, सबै कुराहरू हाल्छु म। अब हेर्नु, नेम आउनु बित्तिकै के हो, मेरोमा सर नेम आयो नि, हो, लास्ट नेम आयो। नम्बरमा चाहिँ म के गर्छु, नम्बर हाल्छु। इमेल गर्नु बित्तिकै मेरो सर इमेल त इमेल आयो, अब त इमेल मात्र आयो नि। मैले गरेँ। पासवर्डमा मैले के गरेँ, लेखेँ। म सब्जेक्ट पनि चुज गरेँ, चारवटै गरेँ, गरेँ, त्यो पनि गरेँ। सबमिट हुँदाखेरि त हामीले कहाँ सबमिट त हाम्रो भइरह्यो नि, होइन त? पाथ चेन्ज भएन, हामीले फिडब्याक सबै देखायो नि त। इन्डेक्सको एचटिएमएल, जेन्डर, मेल, फिडब्याक सबै देखायो नि, हो कि होइन? अब यसमा नै हाम्रो के हुन्छ भन्दाखेरि जुन नेम र इमेल त कम्पलसरी हुन्छ, त्यसको लागि चाहिँ के गर्ने भन्नुहोस् त, रिक्वायर्ड गर्ने। यसमा गएर म के गर्छु, फर्स्ट नेम चाहिँ के हुन्छ मेरो, रिक्वायर्डै हुन्छ है। के गर्छु, रिक्वायर्ड माग्यो नि फर्स्ट नेम, मैले फर्स्ट नेम हालेँ, सबमिट गरेँ। के हो फेरि इमेल रिक्वायर्ड माग्यो, त्यसमा म के गरेँ, हालेँ, बल्ल होइन त सबमिट भयो है नि। यसरी चाहिँ हामी गरिन्छ है। कोर्स आउनुहोस् ल। अनि एउटा कुरा काम हामीले पुरै काम एउटा काम गरेको छैन। जस्तै म बर्थको मुनि गएँ, हाम्रो नेसनालिटी चेन्ज गरेर र नेसनालिटी गर्नु बाँकी छ नि त हाम्रो। जस्तै म बर्थको मुनि गएको, यसको मुनि गएर हामीले त फर्स्टमा के गर्नुपर्ने छ भन्नु त, म एउटा के चाहियो, लेबल चाहियो। लेबलमा के गर्छु म, चुज नेसनालिटी यही हुन्छ होला होइन, बिर्स्यो नि उयो गर्नु ल। नेसनालिटी आयो आयो नि त। यसमा त हामीले के गर्नुपर्ने हुन्छ फर्स्टमा त, के गर्नुपर्ने हुन्छ, नेसनालिटी भन्दा नि यसो गरौँ न,
बक्स जस्तो हुन्छ सर, क्लिक गर्ने
एडभान्समा चाहिँ नजाउँ ल है। चुज your country हो, यसमा त अब चुज गर्नुपर्ने हुन्छ होला नि त, हो क्या? यो के को लागि हो, हाम्रो कन्ट्रीको लागि हो नि, कन्ट्रीको लागि हो। भनेपछि म तल गएर के गर्छु, एउटा सेलेक्ट बनाउँछु। म सेलेक्ट गर्नु पऱ्यो नि त फर्स्टमा, हो क्या? म सेलेक्ट गर्छु। सेलेक्ट के को लागि हो, कन्ट्रीको लागि हो। अब सिलेक्टभित्र हाम्रो के हुन्छ, अप्सनहरू हुन्छ होला नि त, होइन र? म अप्सन बनाउँछु, म ठिक छ। अप्सन मलाई कतिवटा चाहियो भन्दाखेरि अप्सनमा के हुन्छ, फर्स्टमा मैले नेपाल गरेँ, एउटा इन्डिया गरेँ, र अर्को मैले चाइना गरेँ, र भ्यालु पनि राखौँ, नेपाल गरेँ, अर्को मैले के गरेँ, इन्डिया गरेँ, अर्को मैले के गरेँ, चाइना गरेँ। आयो होइन त? मैले चुज गर्नु बित्तिकै अब के भयो, यसरी चाहिँ हामी ड्रपडाउन आइकनहरू हालेर ड्रपडाउनमा गर्छौँ है। त्यसमा अझै एउटा के गर्छु भन्दाखेरि म हटाइदिन्छु, चुज भनेर फर्स्टमा चुज आयो, भयो। ल कोड सार्नु ल, अब चाहिँ कोड सार्नु।
हजुरले अपलोड गरिदिनु
अहिले त हुँदैन, भिडियो मात्र अपलोड भयो अहिले।
त्यो भिडियो
भिडियो त पाउनुहुन्छ, आजै पाउनुहुन्छ भिडियो त, कोड चाहिँ पाउनु हुँदैन भनेर अहिले।
त्यसकै भिडियो आउँछ।
हो ठिक छ, यसो गर्नु, म टास्क हालिदिन्छु, टास्क गरेर आउनु ल है।
4.5 वर्ष भइसक्यो।
क्लास 4.5 वर्ष हाम्रो है। क्लास सार्नु ठिक छ, त्यति हो। म टास्क हालिदिन्छु, टास्क चाहिँ गरेर आउनु ल है। अनि केही नबुझ्नु, केही कन्फ्युज हुनुभएको छ आजको क्लासमा? बुझ्नु भएको छ नि है? केही सब बुझ्नु भएन भने।